मेरो नाम बुनु हो कि, मेरो नाम बुनु हो कि।
बनाएर ल्याएको।
वहीँबाट?
बकासले फेरि काँटी भनेको एउटा नहुने नभएको के।
सबै ह्यान्डमेड हो।
भाइको नाम? तपाईँको नाम? योको बारेमा बताइदिनु न, कसले बताइदिनु ल, बनाइदिनु त यो सामानको बारेमा। बाबु भाइ। सबैभन्दा राम्रो चाहिँ के को हुन्छ त?
होइन, काठका सब एउटै हुन्छ।
हो। यो यसमा के गर्ने हो? यो भाँडामा के गर्ने हो?
दही जमाउने हुन्छ, फलफुलहरू हाल्ने हुन्छ।
कति सामान बेच्नुभयो अहिलेसम्म? राम्रो बिक्री भयो कि भएन?
धेरै बिक्री भइसक्यो। अझै अब पनि थोरै थोरै छ। पैसा होइन, सुर्ती राख्ने।
सुर्ती?
सुर्ती राख्ने पैसा चाहिँ छैन।
पैसा कहाँ होला त यार, निक्दैन।
अनि बेचेको पैसा चाहिँ अनि?
खोइ त सुर्ती पनि छैन त।
अहिले त सुर्ती पनि छैन, सिद्धियो कि सुर्ती?
सिद्धियो। को पर्छ बहिनीहरू हो?
हामी चाहिँ सुर्ती चाहिँ खान्न। हामी चाहिँ सुर्ती चाहिँ खान्न, केही हाल्ने मात्रै हो। अरूले चाहिँ सुर्ती खान्छ, बड्डु बड्डु मान्छेहरू त्यस्तै हाल्ने के हो भने बनाएको मात्रै हो।
बनाएको मात्रै हो।
तपाईँको उमेर चाहिँ कति भयो?
हामीहरूको उमेरमा कति भयो? 19 भयो।
19 वर्ष।
19 वर्ष भयो, 19 जना आएछ यहाँ।
ए हो र।
700 800।
ठुलो सानो हेरेर हुन्छ कि काठको हिसाबले हो?
खासमा यो के को लागि प्रयोग गरिन्छ यो खासमा?
के को लागि होइन, हामी बेच्नको लागि बनाएको।
होइन, जस्तै यो हामीले किनेर लाँदाखेरि चाहिँ हामी के को लागि प्रयोग गरौँ गर्नुपर्छ?
मिल्छ, फलफुल राख्न मिल्छ भनेर हो।
ए
यो होइन?
उता बहिनीको नाम चाहिँ के हो? नाम के हो बुनु? नाम
मेरो नाम बुनु हो कि।
बुनु हो। बुनु त बुनु नै हो। नाम चाहिँ के हो खास नाम चाहिँ?
नामै बुनु हो कि।
नामै बुनु। यताको? यता बुनुको चाहिँ?
दिदी।
त्यसको नाम चाहिँ बुनु हो। मेरो दिदीको नामै बुनु।
खास होइन त्यो होला नि त अब।
ए ए हो?
हो?
ए ल।
खासै यति बेला भिडियो नगराउने भन्ने छ हामीले हिजो र आज, अबदेखि नगराउने।
ए हो? किन के? ए
प्रशासनले भनेको।
ए त्यसो हो? ए
होइन, यसलाई अब नकारात्मक तरिकाले खिच्नु भएन सकारात्मक तरिकाले त खिच्न पाइयो नि त।
होइन, अब जस्तै केही खिच्ने होइन कि, जस्तै यो सामग्री छ नि, अब यो केमा प्रयोग गरिन्छ होइन, यो केमा प्रयोग गरिन्छ।
भाइको नाम? तपाईँको नाम?
सामग्रीको विषयमा सोधिराख्नु भएको छ।
योको बारेमा बताइदिनु न, कसले बताइदिनु ल, बनाइदिनु त यो सामानको बारेमा। बाबु भाइ। यो सामानको बारेमा बताइदिनु ल, यो के के हो बताइदिनु ल यसको बारेमा। आउनु त, यसको बारेमा बताइदिनु त, यो के हो यो?
प्रयोग गरिन्छ होला।
होइन, हामीले आयोजकसँग भने
यसो गरौँ न, हामी चाहिँ यताबाट बसेर उहाँहरू यता बसेर भन्नु।
यिनीहरू चाहिँ यो काठको
यो सामान हामीले बनाएको यस्तो भन्ने त भइहाल्छ त।
काठको पिँढाहरू।
जस्तै यसले के के गर्छ होइन, कति बनाउनु कति दिन लाग्छ।
हामी अहिले किनेर पनि लाने हो अलिअलि। जस्तै कुन चाहिँ कुन काठबाट बनेको त्यो अलिकति भनिदिनु होइन। जस्तै यो कुन काठबाट बनेको यो?
यो सामानहरू सब अर्जुन भयो, टुनी भयो, मदाने भइसक्यो।
यो चाहिँ के को हो? यो चाहिँ यो ठ्याक्कै यो
अर्जुनको।
सबैभन्दा राम्रो चाहिँ के को हुन्छ त?
होइन, काठका सब
राम्रै एउटै हुन्छ।
हो। यो यसमा के गर्ने हो? यो भाँडामा के गर्ने हो?
दही जमाउने हुन्छ, फलफुलहरू हाल्ने हुन्छ।
यो पनिर यो देखाउनु त सामानहरू के के यो भनेर देखाइन्छ।
जस्तै तपाईँले यो बनाएको चाहिँ केले बनाउने? बन्चरोले?
बाँस लगाउँछ, सानो बाँस।
हामी
सानो सानो बाँस लाउँछ यस्तो, त्यही बाँसले बनाउने हो हामी।
यो मेसिनहरू प्रयोग गर्नुहुन्छ हुँदैन?
नै, मेसिन प्रयोग गर्दैन हामी।
तपाईँको हातैले बनाउने?
हातैले बनाउने।
कति सामान बेच्नुभयो अहिलेसम्म? राम्रो बिक्री भयो कि भएन?
धेरै बिक्री भइसक्यो।
हजुर, अब पनि थोरै थोरै छ।
त्यो पछाडि देखिन्छ नि काठको बाक्सा छ नि, त्यो कति मूल्य पर्ने हो त्यो?
ठुलोमा चाहिँ 5-5 हजार पर्छ।
सानोमा 3000 2500 जति पर्छ।
सानो भनेको कुन चाहिँ, त्यो अगाडिको?
सानो बेचिसक्यो।
ए, त्यो महँगो महँगो मात्रै हो।
त्यो 4000 छ, 4000, 2500।
अब तपाईँहरूको बाँकी यति नै रहेको छ कि अरू पनि छ?
यसको कुन कुनको मूल्य कति कति हो अलिकति भनिदिनुहुन्छ? कुनको मूल्य कति हो? जस्तै यसको कति, यसको कति पर्यो यसको?
यसको 700 पर्यो। ठुलो भइसक्यो भने 800 पर्छ। 800देखि तलको 800,
500देखि माथि, 400देखि माथि।
सबैभन्दा सानो सस्तो चाहिँ कतिको छ? कमको चाहिँ?
400 माथि।
100 200को पनि छ भन्छ नि होइन?
100 200 तिनटै पनि।
ए, त्यो त मेहनत त धेरै लाग्दो रहेछ।
मिहिनेत धेरै लाग्छ।
यो एउटा यो बनाउनलाई कति टाइम लाग्छ यो?
एक दिन पुरै लाग्छ।
हजुर?
एक दिन पुरै लाग्छ।
एक दिन पुरै लाग्छ है? अनि एक दिनको ज्यालाई हिसाब गऱ्यो भने त यो त सस्तो भयो नि त है?
यो एक दिन नै पऱ्यो भने 1000 दिने, 1000 भने के हुन्छ?
त्यही त, त्यही त।
अब 800 500 भने पनि सस्तो नै हो त।
त्यति महँगो लागेन मलाई चाहिँ। अब दर्शकवृन्द, तपाईँहरू यस्तो खालको यो चाहिँ तपाईँलाई चिनोको लागि घरमा चाहिँ प्रयोग गर्नको लागि तपाईँहरू
यसमा हामीले कलर लाउनु पनि मिल्यो होइन, रङ लाउनु पनि मिल्यो।
मिल्यो, मिल्यो। चिल्लो हुन्छ।
यो के लगाएको यो? यो चाहिँ?
यो पिना, पिना खरगोश भने हो।
पिना चाहिँ के को बनाउनुहुन्छ? तोरीको तेलको छोक्रा?
दर्शक महानुभावहरू हेर्नु होला।
ल, अहिले चाहिँ हामी मिक्लाजुङ नगरपालिका 3 नम्बर आएछौँ। यहाँ चाहिँ अब उहाँहरूको यो हेर्नु होला यहाँ हस्तकलाहरू।
कुनै पनि मिसिन हातैले बनाउनु भएको रहेछ उहाँहरूले।
तपाईँहरूले अन्नामा पनि साट्नुहुन्छ होइन? उहाँ चाहिँ अन्नामा पनि साट्नुहुन्छ प्रायः। तपाईँहरूले पहिलादेखि अन्नामै साट्नु।
हजुर हजुर, उहाँले यो चाहिँ मिसिनले होइन, हातैले बनाउनु भएको अरे। हजुर,
हामी यस्तो गरिदिन्छौँ,
यो काटेको अरे।
यही पनि बनाएर
नकाटी नके है।
यो चाहिँ एक एकवटा यहाँनिर आउने मान्छेले लगिदिँदा हुन्छ भाइहरूको।
अनि यहाँ हामी के
लगेर यसो चिनो राउटे समुदायबाट लिएको एउटा भनेर एउटा सोफातिर
कस्तो मजाले बनाएको।
ल, यता चाहिँ बस्ने ठाउँ बस्ती। ल हेर्नु होला, राउटे समुदाय चाहिँ पूर्वको मोरङ जिल्लाको मिक्लाजुङ नगरपालिकामा यहाँ चाहिँ ल्याउनु भएको छ यहाँ नगरपालिकाले।
कति दिन भयो यहाँको? 6-7 दिन भइसक्यो। अनि कस्तो लागिरहेछ यहाँ? राम्रो लागेछ। कतिजना हो ग्रुप?
यहाँ 19 जना।
19 जना। यहाँ यो चाहिँ के हो? बाकस। बाकस के राख्नु त्यहाँ?
कति
सामानहरू राख्नु।
खै देखाउनु त के छ?
अलिक सस्तो छैन?
यहाँ तले बाकस पनि रहेको रहेछ। यो चाहिँ उहाँहरूले सामान
यो यहीँ बनाएको हो कि बनाएर ल्याएको?
बनाएर ल्याएको।
यहीँबाट?
बकसले फेरि काटी भनेको एउटा नभएको के?
सबै ह्यान्डमेड हो।
मजाले हो।
हजुर। ए, यो बकस चाहिँ यो पनि बेच्नुहुन्छ कि?
बेच्ने हो।
कति हो यसको दाम?
4300 रहेछ।
4000।
4000?
हेरेको थिएन।
अनि यो चाहिँ?
यो चाहिँ 800, 600, 500।
यो तपाईँले जित्नु भएको बकस चाहिँ 4300 अरे। यो चाहिँ एकदम यहाँ केही छैन, काटी साटी केही छैन, एकदम शुद्ध काटे काटेबाट।
यो चाहिँ ठेकी हो क्या?
त्यो चाहिँ पानी राख्ने हो।
पानी राख्ने, जाँड राख्ने।
ए, जाँड पो राख्ने।
जाँड खाने हो।
यसमा राख्यो भने पानी पनि फेरि चिसो हुन्छ।
यसमा राख्यो भने अनि हामीलाई खोइ दिनु पर्यो नि त, जाडो लाग्दा चिसो हुन्छ कि हुँदैन अनि के थाहा त अनि?
चिसो हुन्छ।
राखेर पो थाहा हुन्छ त।
हुन्छ क्या?
हुन्छ? भएन भने चाहिँ के गर्नु अनि?
हुन्छ हुन्छ
हुन्छ है।
हुन्छ।
यो कसले बनाएको?
फेरि चाहिँ चिसो हुने बेलामा खुल्ला गर्नु हुँदैन, यो ढक्कन लगाइदिनु पर्यो।
बिर्को लागेको लागि गर्नु पर्यो।
यो लगायो भने चिसो हुन्छ।
चिसो हुन्छ है?
चिसो हुन्छ, मान्छे सरसफाइ
अनि टोपी चाहिँ कहाँबाट लिएको हो?
बजारबाट
दुई खाप लगाइहाल्छ।
दुईटा रहेछ नि?
दुईटा रहेछ। यो त टोपी ठुलो भयो र त्यही भएर दुईटा लगाएको।
डबल लगाएको नि। ल अनि लुगाहरू चाहिँ यस्तै हो तपाईँहरूको?
यस्तै हो हाम्रो।
यस्तो लुगाहरू लाउनु मन लाग्दैन? यस्तै लाउने?
यस्तै लाउनु।
यो चाहिँ कहाँ पाउँछ?
यो चाहिँ बजारमा पाउँछ।
खोइ ब्याग हेरौँ त, पैसा राख्ने झोला।
न पैसा होइन, सुर्ती राख्ने।
सुर्ती?
सुर्ती राख्ने पैसा चाहिँ छैन।
पैसा कहाँ होला त यार, बिग्दैछ।
अनि बेचेको पैसा चाहिँ अनि
खोइ त सुर्ती पनि छैन त।
अहिले त सुर्ती पनि छैन, सिद्धियो कि
सिद्धियो। अनि उनीहरू चाहिँ कोहरू हो? उनीहरू चाहिँ को पर्छ? बहिनीहरू हो?
हामी चाहिँ सुर्ती चाहिँ खान्न। हामी चाहिँ सुर्ती चाहिँ खान्न, केही हाल्ने मात्रै हो। अरूले चाहिँ सुर्ती खान्छ, बड्डु बड्डु मान्छेहरू। त्यस्तै हाल्ने के हो भने बनाएको मात्रै हो।
बनाएको मात्रै हो।
तपाईँको उमेर चाहिँ कति भयो?
हामीहरूको उमेरमा कति भयो? 19 भयो।
19 वर्ष।
19 वर्ष भयो, 19 जना आएछ यहाँ।
ए हो र? कति कति उमेरको आउनु भएको छ?
कहीँ 26 वर्षको पनि आएछन्, 26 उमेरको पनि।
सबैभन्दा ठुलो उमेरको चाहिँ को हो खोइ?
उहाँ एउटा चाहिँ काम छ, घरमा रहेछ।
तपाईँ बिहे गरेको चाहिँ छैन?
म चाहिँ बिहे गरेको छु।
गर्नु छ?
खोइ अनि?
बालबच्चा छ कि छैन?
छैन, भर्खरै हो।
भर्खरै बिहे गरेको?
भिडियो चाहिँ गर्न पाइन्न, भिडियो चाहिँ गर्न पाइन्न। फोटा खिचा केही हुन्न, बरु होइन, भिडियो चाहिँ गर्न पाइन्न। फोटा खिचेर पनि यहाँनिर बाह्र लाग्नु पर्यो क्या।
हाम्रो यस्तो, हाम्रो यो भनेको चाहिँ आधिकारिक मिडिया हो।
होइन, उहाँले भन्नुभएको छोरी मान्छेको चाहिँ
छोरी मान्छेको चाहिँ
मनाइ छ, बुझ्नु पर्यो हामीले पनि।
झोलामा लाने हो?
झोलामा
कहाँ छ?
खोइ कहाँ गयो मेरो दोस्तहरू फेरि?
त्यो चाहिँ कस्तो, त्यो तपाईँहरूको कानुनमा त्यस्तो हो कि जो भिडियो गर्नु नहुने अथवा यहाँको समितिले भने?
उहाँसँग एउटा काम छ मेरो।